लोक संस्कृति, लोक भाका, कला र कलाको सम्मान चितवन माडी दोहोरी साँझको अभियान। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। चितवन माडी दोहोरी प्रतिष्ठानद्वारा सञ्चालित वाट्सएप ग्रुप चितवन माडी दोहोरी साँझले साप्ताहिक रूपमा उत्पादन गर्दै आइरहेको कार्यक्रम दोहोरी साँझको एउटा नवीनतम श्रृङ्खला कार्यक्रम दोहोरी साँझ लिएर आउने क्रममा सदा चाहिँ आज पनि यो हप्ता पनि चितवन माडी दोहोरी साँझ परिवार तपाईहरुको सामु उपस्थित भइसकेका छौं। यति बेलाको बसाइमा मलाई प्रविधि कक्षबाट साथ मिलिरहेको छ प्राविधिक मित्र सुभाष लामिछानेको, साथमा म छु कार्यक्रम प्रस्तोता कृष्ण ढुङ्गाना। श्रोताहरू, कार्यक्रम दोहोरी साँझ तपाईहरूले हरेक शुक्रबार साँझ नेपाली समय अनुसार 5:20 देखि 6 बजेको समयसम्म चितवनको माडी स्थित सामुदायिक रेडियो माडी एफएम 107.6 मेगाहर्ज, त्यसैगरी सोही समयमै भरतपुर स्थित रेडियो नारायणी 105.2 मेगाहर्ज, त्यसैगरी शुक्रबार राति मलेसियन समय अनुसार 10:45 देखि 11:15 बजेसम्म हामी सबैको अनलाइन रेडियो मलेसियाबाट सुन्दै आइरहनु भएको छ। यसैगरी शनिबार साँझ 7 बजेदेखि 4:30 बजेको समयसम्म काउसती स्थित रेडियो मध्यविन्दु एफएम 101 मेगाहर्जबाट पनि हाम्रो यस कार्यक्रमलाई सुनिरहनु भएको छ। यस्तै दोहोरी साँझलाई हामीले युट्युब च्यानल मार्फत समेत अपलोड गर्ने गरेका छौं, जसका लागि शिवडी सुवेदी प्रोडक्सन युट्युब च्यानल र सोमेश्वर मिडिया हाउसबाट समेत हाम्रो यस कार्यक्रमलाई अपलोड गरेर हजुरहरूले सुन्न सक्नुहुनेछ। श्रोताहरू, आज हाम्रो यस दोहोरीमा आफ्नो प्रस्तुति दिँदा अर्घाखाँची जिल्ला भई हाल मलेसियालाई कर्मथलो बनाउनुभएका गायक एमन खनाल र उहाँलाई साथ दिनको लागि गायिका तर्फबाट यहाँ आउँदै हुनुहुन्छ नवलपरासी जिल्ला गैँडाकोट स्थायी ठेगाना रहनुभएकी गायिका हाल युएईलाई कर्मथलो बनाउनु भएको छ गायिका पवित्रा सुवेदी। पवित्रा सुवेदी अनि एमन खनाल बीचको एउटा घम्सा घम्सी दोहोरी हामी यहाँ पस्किन चाहन्छौँ हजुरहरू सम्पूर्णका लागि।
सकेन भयो मन बुझ्नलाई, यो मन बुझ्नलाई, छोड्ने भइन परेली रुझ्नलाई, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। यो मन बुझ्नलाई, यो मन बुझ्नलाई, छोड्ने भइन परेली रुझ्नलाई, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे कुन देउताको शरण परम, शरण परम, तिमीलाई पाउन भन म के गरम, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। शरण परम, शरण परम, तिमीलाई पाउन भन म के गरम, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे गाह्रो भयो सन्तुष्टि दिलाउन, सन्तुष्टि दिलाउन, फाट्यो मन नमिल्ने सिलाउन, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। सन्तुष्टि दिलाउन, सन्तुष्टि दिलाउन, फाट्यो मन नमिल्ने सिलाउन, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
ए माया लयौ छोडेर छोडेर हरायो, सबको सामुन्ने राम्रो गरायो, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, छोडेर हरायो छोडेर हरायो, सबको सामुन्ने राम्रो
नबोला निर्माया, वचनको घाउ निको हुँदैन। थाहा भयो सारालाई, थाहा भयो सारालाई, कोपिलामै काटेसी जरालाई, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
गाह्रो भो चोट मन मानेन, मन मानेन, कति सक्छु मलाई नै दोष दिन, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। मन मानेन, मन मानेन, कति सक्छु मलाई नै दोष दिन, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुख बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे सुकिसक्यो ज्यान तिम्रै पीराले, ज्यान तिम्रै पीराले, नहान भो वचनका तिराले, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। ज्यान तिम्रै पीराले, ज्यान तिम्रै पीराले, नहान भो वचनका तिराले, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
ए जति माया भए नि मनमा, भए नि मनमा, तिम्रो हुन सकिन यो जन्म, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। भए नि मनमा, भए नि मनमा, तिम्रो हुन सकिन यो जन्म, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे निष्ठुरीले पागल झैँ बनायौ, पागल झैँ बनायौ, किन दोष माथि खनायौ, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। पागल झैँ बनायौ, पागल झैँ बनायौ, किन दोष माथि खनायौ, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हे कर्काको हामी भर परौँ न, हामी भर परौँ न, एकचोटि त कोसिस गरौँ न, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। हामी भर परौँ न, हामी भर परौँ न, एकचोटि त कोसिस गरौँ न, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे यो धरतीमा मै होला रुनिता, मै होला रुनिता, यसै बित्ने भयो यो जुनिता, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। मै होला रुनिता, मै होला रुनिता, यसै बित्ने भयो यो जुनिता, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हे बर्खे भेल झैँ यो आँसु खस्ने भो, यो आँसु खस्ने भो, यो जुनी त रोएर बस्ने भो, रुन्छ नि मन किन रुँदैन। रुख बोली
रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। पुरा छौ मर्ममा, पुरा छौ मर्ममा, तिम्रो बन्न रहेन छ कर्ममा, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
ए एउटा मुटु दुईतिर भइदिँदा, दुईतिर भइदिँदा, तिमी आफै टाढा गइदिँदा, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। दुईतिर भइदिँदा, दुईतिर भइदिँदा, तिमी आफै टाढा गइदिँदा, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
रुन्छ नि मन किन रुँदैन, रुखो वचन नबोल मायाले, वचनको घाउ निको हुँदैन। आहा, वास्तवमै रुखो वचन नबोल मायाले, वचनको घाउ निको हुँदैन भनिन्छ। शरीरमा लागेका अनेकौं चोटहरू केही समयमा निको हुन्छन्, तर जिब्रोले लगाएका चोटहरू वास्तवमै निको हुन एकदमै कठिन हुन्छ, गाह्रो हुन्छ। यहाँ हाम्रा कलाकार साथीहरू पनि आज यस्तै यस्तै वचन नलगाउनु, मन दुख्न सक्छ, यस्तै भावहरूलाई लिएर निकै नै मिठो प्रस्तुति दिनुभयो। आजको हाम्रो यो बसाइमा आफ्नो प्रस्तुति दिँदै हुनुहुन्थ्यो गायक हेमन्त खनाल, त्यसै गरी उहाँलाई साथ दिँदै हुनुहुन्थ्यो गायिका पवित्रा सुवेदी। गायक हेमन्त खनाल अनि पवित्रा सुवेदीलाई हामी चितवन माडी दोहोरी साँझ परिवार हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आफ्नो कार्यव्यस्तताको बावजुद पनि चितवन माडी दोहोरी साँझको यस कार्यक्रममा आएर आफ्नो मिठो प्रस्तुति दिनुभएको छ अनि यतिन्जेलसम्म हामीलाई सुनेर मिठो साथ दिनुभएको छ। तपाईँहरू सम्पूर्ण श्रोतामा पनि विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। चितवन माडी दोहोरी साँझ परिवार अवश्य नै तपाईँहरूले हामीलाई आफ्ना महत्वपूर्ण सल्लाह सुझावहरू दिन नबिर्सनुहोला। तपाईँहरूकै सल्लाह सुझावले नै कार्यक्रम दोहोरी साँझलाई हामी क्रमशः परिमार्जित अनि उत्कृष्ट बनाउने कोसिसमा छौं। यिनै कुराहरूको जानकारी गराउँदा गराउँदै कार्यक्रम दोहोरी साँझलाई छुट्याइएको निर्धारित समय अब सकिसकेको मलाई प्रविधि कक्षबाट प्राविधिक मित्र सुभाषले जानकारी गराइसक्नु भएको छ। तपाईँको अनि मेरो दूरीलाई निकट तुल्याउन निकै नै गहन भूमिका निभाइरहनुहुने आदरणीय मित्र प्राविधिक सुभाष लामिछानेज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता पनि आगामी हप्ता ठिक यसै समयसम्मको लागि हजुरहरू माझबाट ओझेलमा पर्छौं। हस्त धन्यवाद। जय गीत, जय संगीत।